के नेपाली चलचित्रमा नायकहरूको जस्तै नायिकाहरूको पनि पारिश्रमिकदेखि थुप्रै कुरामा स्टारडमको होडबाजी र स्टारडमको लडाई सुरु भएको हो? आजको हिट नेपालमा हामी गर्नेछौँ विशेष कुराकानी। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायिका पूजा शर्मा बीच के अघोषित रूपमा सुरु भएको हो स्टारडमको लडाई? हामी यो विषयमा मुख्य रूपमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा उदाएका चक्लेटी नायकहरूबीच अहिले स्टारडमको लडाई छ। विशेष गरी को अगाडि, को नम्बर वान, को नम्बर वानको ताज पहिरने भन्ने विषय मुख्य रूपमा रहेको छ र यसलाई पछिल्लो समयमा आएका नायकहरूले विशेष गरी बक्स अफिस र पारिश्रमिकसँग जोडेर हेर्ने गरेका छन्। बक्स अफिसमा कसको चलचित्रले कति कमायो भन्ने कुरा मुख्य रूपमा स्टारडमको र नम्बर वान पोजिसनको लागि मुख्य आधार मानिएको छ भने दोस्रोतर्फ पारिश्रमिक कसले लियो भन्ने कुरा देखिएको छ। नायक अनमोल केसीको चलचित्र कन्टिन्यू रूपमा 5वटा हिट भइरहँदाखेरि नायक प्रदीप खड्काले पछिल्लो समयमा चलचित्र रोजमा भने असफलता बेहोर्नु परेको छ भने नायक पल शाहको पनि चलचित्र रेगुलर रूपमा हिट हुँदा उनी जोनी जेन्टलम्यानमा चिप्लिएका थिए। दर्शकबिन, यस कारणले गर्दा पछिल्लो समयमा नायकहरूले 20 लाख पारिश्रमिक लिँदा अर्कोले पनि 20 लाख लिनुपर्ने होडबाजी, 30 लाख लिँदा 30 लाख लिनुपर्ने होडबाजी र 50 लाख लिँदा 50 लाख नै डिमान्ड गर्नुपर्ने र त्यो अनुसारको बजारमा चर्चा चलाउनु पर्ने होडबाजी एक प्रकारले सिनेमा इन्डस्ट्रीमा देखिएको छ। र यो अघोषित स्टारडमको लडाईले सिनेमा इन्डस्ट्रीलाई फाइदा भने गर्दैन, किनभने नायकहरू पैसा र व्यापारको पछाडि लाग्दा राम्रो सिनेमा नबन्ने हो कि भन्ने एउटा विशेष गरी चनाखो हुन जरुरी छ, किनकि बलिउडमा यति बेला नराम्रा सिनेमा स्टारकै भए पनि असफल हुन थालेका छन् र राम्रा चलचित्र ठिकठाक चलेका स्टारको भए पनि बम्पर हिट हुन थालेका छन्। त्यो ट्रेन्ड नेपालमा पनि सुरु हुन सक्छ। अब यो ट्रेन्ड नायिकाहरूमा पनि देखिएको विश्लेषण नेपाली मिडियामा हुन थालेको छ। सुरु गरौं नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको कुराबाट। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जो नेपाली सिनेमा इन्डस्ट्रीमा 5-6वटा फिल्म गर्दा नै एउटा स्टारडमको लेभलमा छिन्। उनले अभिनय गरेको चलचित्र ड्रिम्स चल्यो, त्यस्तै गरी ए मेरो हजुर 2 चल्यो, त्यस्तै गरी तपाईँले जानकारी गरौँ तिमीसँग औसत रूपमा रहन पुग्यो, त्यस्तै गरी कायरा औसत रह्यो भने इन्टु मिन्टु लन्डनमाको व्यापार कायरा र तिमीसँगको भन्दा माथि छ, तर लगानी उठाउने हिसाबमा यो सिनेमा पनि औसत रह्यो भने साम्राज्ञी राज्यलक्ष्मी शाहलाई लिएर फिल्म बनाउनको लागि भने निर्माताहरूको जुन हानथाप छ त्यो हानथाप अहिले पनि उस्तै छ। र साम्राज्ञीले 10वटा सिनेमा रिजेक्ट गरेपछि निर्मात्री पूनम गौतमको सिनेमा साइन गरेको भन्ने खबर पनि सार्वजनिक भएको थियो। दर्शकवृन्द, र साम्राज्ञीले 10वटा सिनेमा रिजेक्ट गरेर पूनम गौतमको सिनेमा साइन गर्दा उनले किन साइन गरिन् भन्दा पनि उनको पारिश्रमिकको विषय मुख्य रूपमा अगाडि आएको छ। विशेष गरी साम्राज्ञी राज्यलक्ष्मी शाहलाई निर्मात्री पूनम गौतमले 15 लाख रुपियाँ पारिश्रमिक दिएकी छन् यो सिनेमाको लागि, त्यसले गर्दा पनि साम्राज्ञीले यो सिनेमा साइन गरेकी हुन् भन्ने छ। र कायराको लागि 10 लाख पारिश्रमिक र पूनम गौतमको चलचित्रको लागि 15 लाख रुपियाँ पारिश्रमिक लिएपछि पारिश्रमिक र बक्स अफिसको हिसाबमा साम्राज्ञी सर्वाधिक अगाडि देखिएकी छन्। साम्राज्ञी नेपाली फिल्म इन्डस्ट्रीमा नम्बर 1 पोजिसनमा बस्न योग्य नायिकाको रूपमा पछिल्लो समयमा देखिएकी छन् दर्शकवृन्द। तर अब साम्राज्ञीलाई नायिका पूजा शर्माले पनि टक्कर दिएकी छन् र नायिका पूजा शर्माले पनि एउटा चलचित्र जुन चलचित्र छिट्टै बन्दैछ सम्हालिन्छ कहिले मन, र सम्हालिन्छ कहिले मनको लागि 15 लाख रुपियाँ पारिश्रमिक लिएपछि अब पूजा शर्मा र साम्राज्ञी राज्यलक्ष्मी शाह बीच विशेष गरी अघोषित रूपमा स्टारडमको लडाई सुरु भएको हो कि भन्ने विश्लेषण सिनेमा इन्डस्ट्रीमा हुन थालेको छ। कतिपयले पूजा शर्माले साम्राज्ञीको बाटो पछ्याएको भनेर विश्लेषण पनि गरेका छन् भने कतिपय अवस्थामा पूजा शर्मा 15 लाख रुपियाँ लिनको लागि योग्य नायिका हुन् भनेर दर्शकले प्रतिक्रिया पनि दिइरहनु भएको छ। तर पूजा शर्मा र साम्राज्ञी राज्यलक्ष्मी शाहमा अब को हो नम्बर 1, को हो सर्वाधिक चलेको सुपरस्टार भन्ने एउटा जुन लडाई छ त्यो लडाई अब भने बिस्तारै सतहमा आउन थालेको देखिन्छ। तपाईँलाई जानकारी गराउँ, पूजा शर्माको प्रेम गीत चल्यो, म यस्तो गीत गाउँछु चल्यो, त्यसपछि तपाईँलाई जानकारी गराउँ राम कहानी चल्यो र उनी सम्हालिन्छ कहिले मनमा खेल्दैछिन् र सम्हालिन्छ कहिले मन भने पूजा शर्मा आफूले बनाउन लागेको सिनेमा होइन, यसका निर्माता अरू नै छन्। तपाईँलाई हामीले यस अगाडिको रिपोर्टमा जानकारी गराइसकेका छौँ। यसरी हेर्दा वर्षमा एउटा सिनेमा खेल्ने पूजा शर्माको स्टाइल र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको एक दुईवटा सिनेमा खेल्ने स्टाइल उस्तै उस्तै लाग्छ दर्शकवृन्द। र यी दुई नायिकाहरूमा अब पारिश्रमिकको पनि होडबाजी सुरु भएको छ। 15 लाख रुपियाँ साम्राज्ञीले लिन्, पूजा शर्माले पनि 15 लाख रुपियाँ डिमान्ड गरिन, त्यो अनुसारको पारिश्रमिक पनि पाइन्। अझ पूजा शर्माले त आफूले पाएको पारिश्रमिकको कागज नै सार्वजनिक गरिसकेकी छन्। त्यसले गर्दा पनि अब नायिकाहरूमा पनि यदि तपाई सिनेमा चलाउने खुबी राख्नुहुन्छ, विशेष गरी इनिसियल रूपमा सिनेमालाई दर्शक हलसम्म तान्न सक्ने खुबी राख्नुहुन्छ भने ती नायिकाहरूबीच स्टारडमको लडाई सुरु भएको छ र यो स्टारडमको लडाई घोषित रूपमा देखिएको छैन। ऊभन्दा म अगाडि भन्ने अहिलेसम्म कसैले पनि मुख खोलेका छैनन्, तर अघोषित रूपमा पूजा शर्मा र साम्राज्ञी राज्यलक्ष्मी शाहबीच यो लडाई देखिएको छ र सुरु भएको छ। दर्शकवृन्द, तपाईँले पनि स्पष्ट देख्नुहुन्छ, साम्राज्ञीले 15 लाख रुपियाँ पारिश्रमिक लिएकी छन् र पूजा शर्माले पनि अब 15 लाख रुपियाँ पारिश्रमिक लिएकी छन् र उनीहरूको जुन व्यापारको रेसियो छ त्यो पनि उस्तै देखिएको छ, किनभने पूजाले पनि 3वटा सिनेमा हिट दिएकी छन् भने यता साम्राज्ञीको पनि त्यो खालको व्यापार देखिएको छ र साम्राज्ञी राज्यलक्ष्मी शाहको जुन तरिकाको काम गराइ छ, पूजाको पनि काम गराएको स्टाइललाई हामी त्यसरी नै हेर्न सक्छौँ। दुईजनाको उस्तै खालको स्टाइल छ। त्यस कारणले गर्दा तपाईँलाई के लाग्छ, नेपाली फिल्म इन्डस्ट्रीमा नायिका पूजा शर्मा र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहमा आजको स्थितिमा आउँदा नम्बर 1 पोजिसनमा को होला, को स्टार होला, स्टारडमको लडाईँमा को अगाडि होला र जुन तरिकाले उनीहरूले पारिश्रमिक डिमान्ड गरिरहेका छन् त्यो पारिश्रमिकको लागि योग्य हकदार साम्राज्ञी हुन् या पूजा हुन् या त्योभन्दा बढी अझै पारिश्रमिक यी दुई नायिकाले लिन सक्छन्? तपाईँलाई के लाग्छ? तपाईँले कृपया हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला, किनकि यो विशेष रिपोर्ट छ र नेपाली फिल्ममा जसरी नायकहरू बीचमा स्टारडमको लडाईँ देखिन्थ्यो, अब बिस्तारै नायिकाहरूमा पनि तँभन्दा म के कम, तँभन्दा म किन अगाडि नजानु, तेरो पारिश्रमिक भन्दा मेरो पारिश्रमिक किन बढी नहुनु भन्ने एउटा स्टारडमको लडाईँ देखिएको छ। तपाईँले कमेन्ट गर्नुहोला पूजा शर्मा र साम्राज्ञी राज्यलक्ष्मी शाह, जसले आफै सिनेमा चलाउने खुबी अहिलेसम्म राखेको देखिन्छ अन्य नायिकाको तुलनामा। दर्शकवृन्द, आजको हिट नेपाल तपाईँलाई हामीले यो विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको यो रिपोर्ट मन पर्यो होला। तपाईँको कमेन्टले धेरै अर्थ राख्छ, तपाईँले कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पूजा भर्सेस साम्राज्ञीको यो अघोषित स्टारडमको लडाईँमा तपाईँ के भन्नुहुन्छ कृपया तपाईँले कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट।